गाइज, हामी चाहिँ अहिले यो चौरमा आइसकेका छौँ। यो डाँडाबासको चौर यता झन् फराकिलो थियो अरे, अहिले चाहिँ पुरै यहाँ घरहरू बनाएको पुरै यस्तो बस्ती मकवानपुरमा पर्छ यो चाहिँ, पालुङबाट माथितिर लेकतिर। चौर खाइदिएको छ भनेर चाहिँ हामी यहाँ पनि छुटाउनु हुँदैन भनेर हामी चाहिँ नछुटाउँ भनेर चाहिँ यो साइडतिर आएको घुम्नलाई। हामी चाहिँ यसमा आएको यो हरियो टेम्पोमा मजाले जाँदो रहेछ हौ, पुरै एडभेन्चरस टाइपको जर्नी भयो। अब हामी ठ्याक्क लाएर जान्छ, सबै डाँडाहरू घुमेर तपाईँले त्यो धेरै रमाइलो रहेछ यहाँ त। तिहारमा त्यो मेन इन्डिङ पोइन्ट चाहिँ त्यहाँ माथि रहेछ, त्यो माथि झन्डा फरफरा त्यहाँ रहेछ। ठाउँहरू चाहिँ ए माथि लेक रहेछ, चौरै चौर रहेछ यहाँ चाहिँ। यो चौर चाहिँ एकदम फराकिलो छ झन्, यो ठाउँ चाहिँ चौर रहेछ पुरै। मान्छे कोही चेनमा गिरिरहेको केटाहरू, कोही यहाँको उसमा हराएका छन्। यो यसको प्रकृतिको सौन्दर्यता मान्छेहरू डुबिरहेको लोभ लाग्दो यो मौसम छ। मान्छे चाहिँ पुरै हराइरहेको नेचरमा। मान्छेहरू टन्नै हुँदो रहेछ नि माथि चिल गर्नलाई। यहाँ चाहिँ घाम लागेको बेला चाहिँ दामी देखिन्छ अरे यो बा, घाम लाग्दा दामी देखिन्छ नि यहाँ। यहाँ यो भएर क्यामेराले नि अँध्यारो अँध्यारो खिचेको। त्यो इन्डिङ पोइन्ट के रहेछ भनेर त्यहाँ चाहिँ क्या उ त्यो झन्डा भएको ठाउँमा त्यहाँसम्म पुग्दै आइसकेपछि भनेर पुरै घाँस काट्न आइपुग्दो रहेछ नि यहाँ। यता चाहिँ घाट हो, यता चाहिँ मान्छे पोल्ने जस्तो छ चिहान। चिहान त्यो नि त्यो केटाहरू बसिरहने चिहानै जस्तो छ भनेर रहेछ यहाँनिर। यो रहेछ इन्डिङ पोइन्ट चाहिँ। यहाँ तलबाट चाहिँ हामी चाहिँ पालुङ हुँदै आउने बाटो होइन तल। पिकनिक स्पोट हो त चाहिँ, पिकनिक स्पोट हो त।
हामी चाहिँ अहिले पालुङतिर छौँ। काला भैरव पालुङ, यो माथि डाँडा बस जाने बाटो घरती खोला भयो। यो चाहिँ पुरै तरकारी हराभरा गाजरहरू रोपेर पुरै कृषि छ यहाँ त, बजार जस्तो भयो नि यस्तो छ। हामी चाहिँ अहिले माथि कहाँ रे गढी जान लाग्छ, गढी जान लाग्यो।
म मामाको भ्लगमा धेरै भएको।
कुन गढी, कुन गढी रे? पालुङ गढी जान्छौँ। अब यो खेत यो फाट फाटै त्यो बाटो चाहिँ अलिक कुरो लाग्छ। ए यहाँ त काठमाडौँमा घरै घर हुन्छ, यहाँ चाहिँ तरकारी बारीहरू छ। देशको कति तरकारी धानेको छ यसले, यहाँको वरपर बेच्नलाई पनि पुग्छ।
मेन पानी।
यो चाहिँ के रे, यो काउली हो कि बन्दाकोपी भयो? ए मजाले लाग्यो, खान पनि पुग्यो, बेच्न पनि पुग्यो। हामी चाहिँ माथिबाट आयौँ, माथि त्यो बादल लगाएको मुनितिरबाट। हामी चाहिँ घरती खोलाबाट आएको। अब हामी यहाँबाट जान्छौँ यही बाटो हुँदै हामी चाहिँ पालुङ गढी जान्छौँ। अहिले नयाँ बनाएको छ।
I'm a big fan, I'm a big fan भनेर।
यो डाँडाबाट उतापट्टि छ पालुङ गढी चाहिँ। खास चाहिँ डाँडाबाट उक्ले माथि जान पाइन्छ, मिल्यो, तर हामी चाहिँ यताबाट जान्छौँ, यताबाट जानु पऱ्यो यो त्यहाँदेखि सिधै
मैले त्यो बाटोमा डर लाग्छ नि।
यहाँ कुना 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 गरेर उता निस्केर हामी चाहिँ गढी निस्किन्छौँ। गढी यहाँ चाहिँ यत्तिकै छोडिदिनु रहेछ, यो यत्तिकै लाएर ऊ उतापट्टिसम्म छ सर र पानी पुऱ्याउनु नहोस्। यहाँ मैले जहाँ कहीँ देखेँ यो चाहिँ धनियाँ मग बाख्रा आएछ बाटोमा हिँड्दाखेरि नि धनियाँ है, धनियाँको मजाले बास्ना आएछ मजाले। ए बार लाएर यस्तो छ। अब चाहिँ हामी यो कुना बाटो छोडेर यता आइसकेका छौँ। माथिल्लो बाटो हुँदै जान्छौँ हामी चाहिँ। तल्लो बाटो चाहिँ पालुङ जाने बाटो, मेन पालुङ। ए मेन पालुङ चाहिँ यो हो। यहाँनिर देखियो यहाँ चाहिँ यो चाहिँ नेवारी नामबाट पा भनेको चाहिँ ठुलो, लो भनेको चाहिँ ढुङ्गा, ठुलो ढुङ्गाबाट भएर भन्दा भन्दै पालुङ भएको हो नेपालीमा चाहिँ। त्यहाँ चाहिँ पा नेवारी भाषामा चाहिँ पालुङ भन्छ यो ठाउँलाई, त्यहाँ पालुङ। ए पालुङ हो यो चाहिँ। यो चाहिँ फाँटहरू पालुङ मगर। ए श्रमदान 1,73,000, बजेट 15 लाख भनेपछि त पालुङ गढी पिकनिक स्पोट उपभोक्ता समिति भनेपछि अब हामी यहाँबाट उक्लिन्छ माथि गढी। गढी चाहिँ त्यहाँ माथि छ।
र मेरो क्लाइम्बिङ।
हामी यसको आइसक्यो अब गढी। लगभग हामी लगभग अब गढीमा आइसकेका छौँ। अब यहाँबाट उक्लेपछि गढी आइहाल्यो, पालुङ गढी। लगभग हामी आइसकेका छौँ पालुङ गढी। बन्ने क्रममा रहेछ अझै, बत्ती सत्ती हालेर बनाउने क्रम जारी नै छ। लगभग आइसक्यो,
हाल्यो।
आयो पालुङ। यही हो मेन, यो बनाउँदै हो गढी। त्यहाँ मन्दिर त्यहाँ माथि ए बन यो रहेछ मेन गढी चाहिँ।
मन्दिरै बनाउनु भएको कि यस्तो मात्रै?
यहाँबाट ठ्याक्कै ठाउँमा हाइटमा छ यो चाहिँ। यहाँबाट टक्क मुनि हेर्न मिल्छ गाउँघर।
मकवानपुर जिल्लाको ए बजार फाँट छ त्यहाँ,
त्यो किरा हो,
त्यहाँबाट सिन देख्न सक्नुहुन्छ।
किरा हो, किरा हो।
यही हो। यसरी फोहोर चाहिँ नफालिदिनु होला जताततै जताततै। यो यसको के हो, कुरूप देखिन्छ यो वातावरणलाई, यस्तो स्वच्छ यस्तो आनन्द ठाउँलाई कुरूप बनाएर उ नगरिदिनु होला है। गढी यही हो, यही यहाँबाट देखिरहेको गढी, यो एङ्गलबाट खिचेँ मैले। हामी चाहिँ यताबाट आएको, या यताबाट घुमेर यहाँबाट तलबाट उताबाट निस्केको त्यो झन्डा मुनिबाट
त्यही बस्नु त, त्यही बस्नु त।
हामी पालुङ चाहिँ यता देखिरहेको उता त्यो नेपालको म्यापतिर। यही हो गढी चाहिँ। गाउँमा हिँड्नुको मजा यही छ है, कुरो टाँसिएर टिपिरहेको हाम्रो।
सुरुवात
हामी चाहिँ यहाँबाटै आएको हो यो बजारबाट। अब हामी घुमेर अब हामी यहाँबाट ओर्लिन्छौँ। हाम्रो सक्यो भ्लग।
आउनु त माथि।
हामी चाहिँ पुरानो घरमा आइपुगेका छौँ। यस्तो भएछ घर चाहिँ, गाउँघर देखिहाल्छ पालुङ भयो। यो यस्तो रहेछ घरको अवस्था अहिले। यो धन्सार भत्किया रहेछ यताको। यो चाहिँ श्री औँला बाङ।
टिकी पिकी टिकी। यो भैँचालोमा भत्केको हात, यो हात कता?
भैँचालोले सबै भत्काएर हेर।
अनि यो भत्का थियो।
मान्छे बस्ने भत्किन्छ, मान्छे बस्ने भत्किन्छ, मान्छे बस्ने भएको
एकुन अकुन
सल्लाहको सल्लाहको हो।
मामा एकुन।